गर्ने मान्छेले छ नि पहिले घोषणा गर्दैन कि म अब चाहिँ 25वटा यस्तो यस्तो फाइल खोल्दैछु भन्दैन गर्ने मान्छेले। त्यो के बार्गेनिङ मात्रै हो जस्तो लाग्छ मलाई, होइन?
ए अँ अँ अँ
तपाईँको म चाहिँ जीबी राईलाई पक्रिन्छु भन्दैन होला, अथवा म नजिक नजिक पुगेको छु भन्दैन होला।
अँ।
अहिलेदेखि होइन, 17 सालदेखि विभिन्न नाममा, 46 सालदेखि अहिलेसम्म संसदीय व्यवस्था विभिन्न नाममा विभिन्न तरिकाले जे जे तरिकाले गरेको भए पनि संसदीय व्यवस्था असफल भयो भन्ने कुरो त देखिया छ नि त। साँच्चै पुनर्विचार गर्ने बेला भएको छ। पुनर्विचार गरिएन भने देशमा चाहिँ ठुलो विद्रोह हुन्छ। ऋण लिएर कसैलाई त्यो चाहिँ तपाईँको ठेक्का पट्टा दिएर त्यहाँबाट कमिसन कसरी आउँछ सम्म भन्ने यस्तो अपराधी मानसिकता भएकाहरूले देश चलाइरहेका छन्। अहिलेसम्म विश्वमा कुनै मुलुक छैन श्रम बेचेर धनी भएको।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, आज हामी अहिलेको वर्तमान राजनीतिक परिवेशको बारेमा, राजनीतिक अवस्थाको बारेमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। सामाजिक अभियन्ता, राष्ट्रिय मातृभूमि पार्टीका महासचिव गोविन्द गिरी सरलाई हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, सबै राम्रो छ।
राष्ट्रिय मातृभूमि पार्टी के गर्दैछ?
राष्ट्रिय मातृभूमि पार्टी अहिले जनजागरणका कार्यक्रमहरू गर्दैछ।
हजुर,
देशमा भ्रष्टाचार छ, व्यथिति छ, कुशासन छ, विभिन्न समस्याहरू छन्। ती समस्याहरूको लिएर जनताहरूसँग अन्तर्क्रिया, जनजागरण कार्यक्रम लगायतका कार्यक्रमहरू अहिले गरिरहेको छ।
यहाँ एउटा पार्टीको जिम्मेवार पदमा हुनुहुन्छ, यहाँ पार्टीको महासचिव पनि हो। महासचिवको हैसियतले भन्दाखेरि अहिले राष्ट्रिय मातृभूमि पार्टी कति जिल्लामा सङ्गठन विस्तार गर्नुभएको छ यहाँहरूले?
अहिले हाम्रो जिल्ला कार्य समिति 23 जिल्लामा रहेको छ।
हजुर
तर अहिले हामी 23 जिल्लामा भएको भए पनि हिजो हामीले चुनाव चिन्ह, आमा चुनाव चिन्ह लिएर चुनाव लडेका हौँ र त्यतिखेर हामीले 77 जिल्लाबाट मत पाएका छौँ।
हजुर,
समानुपातिकमा 77 जिल्लाबाट मत पाएका छौँ। हामी सबै जिल्लामा त्यतिखेर उम्मेदवारी दिन नसके पनि 77 जिल्लाबाट हामीले मत पाएको हिसाबले हाम्रो शुभेच्छुकहरू सबै जिल्लामा हुनुहुन्छ। हाम्रो जिल्ला कार्य समितिको कुरा गर्दा 23वटा जिल्लामा छ र हामी तत्काल अहिले धेरै जिल्लाबाट साथीहरूले फोन पनि गरिरहनु भएको छ, सम्पर्कमा आइरहनु भएको छ। त्यो हिसाबले हामीले यो 2081 भित्र हामी केही नभने 35वटा जिल्लामा हामी सङ्गठन विस्तार गर्छौँ।
के खरेल सरसँग अहिले पनि कन्ट्याक्ट छ?
अहिले पनि नियमित हामी सम्पर्कमा छौँ।
कतिको फर्किने सम्भावना छ? फर्किनुहुन्छ क्या हो फेरि?
रमेश सर यस्तो हो, रमेश सर हामी सुशासन अभियानदेखि नै हामी सँगसँगै सहयात्रा गरेर बढ्यौँ र पछि पनि सुशासन अभियानपछि जब हामी पार्टीमा जाने कुरा भयो त्यसपछि उहाँ अध्यक्ष हुनुभयो, म महासचिव भएँ नेपाल सुशासन पार्टीको। र उहाँसँग लामो समयदेखि हामी सहकार्य गर्दै बढेको हिसाबले अहिले पनि उहाँ चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा हुनुहुन्छ कार्यक्रमहरू मार्फत र हाम्रो पार्टी पनि सुशासनका लागि, भ्रष्टाचार र व्यथितिका अन्त्यका लागि पार्टी लागि नै रहेको छ। त्यो हिसाबले उहाँ जता भए पनि अहिले हाम्रो र उहाँले गर्ने काम चाहिँ एउटै भएको हिसाबले हाम्रो नियमित छलफल, नियमित भेटघाट छ। त्यो हिसाबले तपाईँलाई फर्किनुहुन्छ फर्किनुहुन्न भन्दा पनि उहाँ आमा चुनाव चिन्ह लिएर फेरि अगाडि बढ्नुहुन्छ
भनेपछि राष्ट्रिय मातृभूमि पार्टीलाई एउटा चाहिँ नि अहिलेको यो राजनीतिक दलको विकल्पको नयाँ शक्ति, एउटा चाहिँ नयाँ विकल्पको रूपमा यहाँहरूले मजबुत बनाउँदै हुनुहुन्छ, त्यसरी बुझ्दा हुन्छ?
मजाले। त्यो किन पनि त्यसको आधार पनि के छ भने हामीले अहिले पार्टीहरू पनि एकीकरण गर्दैछौँ कि हिजो हाम्रो नेपाल सुशासन पार्टी थियो, नेपाल आमा पार्टी थियो, होइन, अथवा नयाँ पार्टी थियो र विभिन्न राजनीतिक दल छोडेर बसेका साथीहरू पनि हुनुहुन्थ्यो।
कुन कुन पार्टीसँग
ती सबैलाई समेटेर हाम्रो राष्ट्रिय मातृभूमि पार्टी बनाएको हो नि त।
भनेपछि 84मा एकदम मजबुत भएर निक्लिनुहुन्छ यहाँहरू?
84मा हामी मजबुत भएर ननिस्किकन हुने अवस्थै छैन।
छैन।
जो आए ती सबैले जनतालाई धोका दिएका छन्। त्यो हिसाबले हामी सुशासन अभियानबाटै आएको। जस्तै अब
कुन अर्थमा धोका दिएका छन्?
तपाईँको सरासर हेर्न सक्नुहुन्छ नि त, होइन, सुशासनका नाममा तपाईँको आखिरी भ्रष्टाचारीहरूकै, व्यथिति गर्नेहरूकै, जसले बेइमानी गरे भने तिनीहरूकै चङ्गुलमा फँसे नि त, होइन? भनेपछि त्यो धोका हो कि होइन? त्यो धोकै हो। यसलाई जनताले बुझिसक्नु भएको छ, यसलाई फेरि अर्थ लगाइरहनुपर्छ जस्तो मलाई लाग्दैन।
अहिलेका जुन ठुला भन्ने नयाँ भन्ने दलहरू, अब यहाँ त के छ भने यत्रो राजनीतिक दलको भिडमा फेरि कुनै दल जन्मिएको छ भनेपछि जनताहरू पनि के दल मात्रै जन्मिराखेका छन्। अब अहिलेका जुन नयाँ दलहरूको पनि हविगत उही नै भइराखेको छ, जुन उहाँहरू पनि चोखा हुनुहुन्न भनेपछि एक किसिमको त्यो वितृष्णा, जनतामा वितृष्णा छ, त्यसलाई के तपाईँहरूले समाधान गर्न सक्नुहुन्छ?
मजाले सकिन्छ। के हो भने वास्तवमा के उद्देश्यले पार्टी जन्मिएको छ भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण कुरा हुँदो रहेछ। हाम्रो पार्टी, मैले भने पार्टी एकीकरण भएर आएको भने नि, जस्तै म आफू सुशासन पार्टीमा थिएँ, त्यो सुशासनको अभियान लिएर भ्रष्टाचार र बेथितिका विरुद्ध, कुशासनका विरुद्ध हामी अभियान चलाउँदा चलाउँदै पार्टी निर्माण गरेको। जस्तै हामीले एकीकरण गरेको नेपाल आमा पार्टीको कुरा गर्ने हो भने जसले चाहिँ नेपाली माटोमै केही गर्नुपर्छ भने नयाँ पार्टीको कुरा गर्नुहुन्छ भने ग्रेटर नेपालको अभियान लिएर हिँडेको थियो अथवा अर्ग्यानिक नेपालको अभियान लिएर हिँडेको थियो। हामी वास्तवमा एउटा अभियानबाट आएका साथीहरू यो पार्टीमा छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई लाग्छ हामीले यो देशको माटो बुझेका छौँ, यहाँको समस्या बुझेका छौँ र त्यो समस्या समाधान गर्ने जो अभियान चलाएर हिँडेको कारणले गर्दाखेरि हामीले समाधान गर्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ।
अरूले पनि त्यही भन्छन् भन्न चाहिँ।
अरूले भने भन्दा पनि त्यो जन्म कसरी भयो भन्ने कुरा हो कि। जस्तै कङ्ग्रेसको कुरा गऱ्यो भने कङ्ग्रेस कुन परिवेशमा कहाँबाट जन्मियो भन्ने कुरा हो, होइन? त्यसको के उपादेयताका लागि त्यो स्थापना गरियो, होइन?
यहाँले कङ्ग्रेसको कुरा निकालिहाल्नुभयो। अहिलेको यो जुन वर्तमान समीकरण छ नि होइन, अहिले अब यो अघिल्लो समीकरणलाई चाहिँ भत्किन भत्किन लागिसक्यो, भत्किसक्यो भन्दा पनि भइहाल्यो, नयाँ समीकरण त बन्दैछ।
हजुर,
अहिले काङ्ग्रेस र एमाले मिलेर फेरि सत्ताको खेल सुरु भइसकेको छ। यसमा के छ, यो राष्ट्रिय मातृभूमि पार्टीले कसरी हेरेको?
अब यो विषयलाई लिएर हामी बैठक त अब एक दुई दिनपछि बस्दैछौँ, तर एउटा म आफूले पनि अब राजनीतिलाई नजिकबाट हेरेको कारणले के हो भने यो प्रचण्ड सरकार कहिले यता कहिले उता चलिरहेको थियो, कहिले काङ्ग्रेसको समर्थनमा, कहिले एमालेको समर्थनमा, अथवा एमाले रासो भनौँ न, यिनै यिनैको
32 सिटले घुमाए भए पनि
समर्थनमा, होइन? उहाँले भनौँ 32 नम्बर चाहिँ जादुई नम्बर हो भन्नुहुन्छ, होइन? उहाँले कहिले कसको समर्थनमा कहिले कसको समर्थनमा उहाँले सत्ता सञ्चालन गरिरहनु भएको थियो। र त्यो सत्ता पछिल्लो पटक जब एमालेको समर्थनमा पछिल्लो पटक उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो, त्यतिखेरै काङ्ग्रेसका नेताहरूले के भनेका थिए भने जो बाहिर बसेका तपाईँले धोका दिएकाहरू एक ठाउँमा उभिए भने त्यतिखेर तपाईँ कहाँ पुग्नुहुन्छ भनेका थिए, एउटा कुरा। र दोस्रो कुरा के थियो भने एमाले पनि त्यो सत्ताप्रति सकारात्मक छैन भन्ने सन्देश कसरी पाइन्थ्यो भने जुन मन्त्रीमण्डलमा जसको नेतृत्वमा मन्त्रीमण्डलमा पठाए नि, होइन, त्यो हिसाबले पनि यो लामो समय जाँदैन, यहाँभित्र केही छ अथवा कसैको चाहनामा यता प्रचण्ड र केपी ओली अथवा माओवादी र एमाले अरू कसैको चाहनामा चाहिँ एउटा सरकार बनाउनको लागि बनाइएको हो भन्ने सङ्केत त्यतिखेर दिएको थियो।
दिएको थियो।
र पछिल्लो क्रममा उनीहरूलाई दबाब दिने कुरा विभिन्न हुन सक्छन्, होइन? चाहे तपाईँको यो गिरिबन्धु चियाका कुरा होलान् या चाहिँ तपाईँको यो के भन्छ शरणार्थीका कुराहरू होलान्,
त्यही त, अब अहिले त तपाईँको हजुरले गिरिबन्धुको कुरा निकालिहाल्नुभयो, जस्तै गिरिबन्धु र हजुरको यो जुन शरणार्थी प्रकरण छ नि, त्यही त्यो गिरिबन्धु र शरणार्थी प्रकरणमा चाहिँ अलिक नेतृत्व पक्ष, नेतृत्व तहकै मान्छेले चाहिँ बाहिर आउने भयो भनेपछि यही कुरालाई ढाकछोप गर्न चाहिँ अहिलेको समीकरण हो भन्ने हल्ला त व्यापक छ।
त्यो पनि केही हो, तर त्यति मात्रै होइन। त्यो लगायत बिआरआईदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय थुप्रै कुराहरू यसमा छन्।
छन् छन्।
अब यी थुप्रै कुराहरू हुँदा हुँदै पनि वास्तवमा अहिले नै भएको जस्तै अब पुष्पकमल दाहालकै कुरा गर्ने हो भने पनि उहाँका पनि त अब आफ्नै छन्, होइन? बुढीगण्डकीका कुरा होला, क्यान्टोनमेन्टका कुराहरू होलान्, होइन?
क्यान्टोनमेन्टका कुरा हो,
अब गृहमन्त्री कुरा गर्नुहुन्छ भने पासपोर्ट काण्डका कुराहरू होलान्, तपाईँको सहकारी काण्ड होलान्, होइन?
पासपोर्ट काण्ड, सहकारीको
यी थुप्रै काण्डहरू छन्। त्यो वास्तवमा गर्ने मान्छेले छ नि पहिले घोषणा गर्दैन कि म अब चाहिँ 25वटा यस्तो यस्तो फाइल खोल्दैछु भन्दैन, गर्ने मान्छेले। त्यो के बार्गेनिङ मात्रै हो जस्तो लाग्छ मलाई, होइन?
ए
तपाईँको म चाहिँ जीबी राईलाई पक्रिन्छु भन्दैन होला, अथवा म नजिक नजिक पुगेको छु भन्दैन होला, होइन? पक्रिनु छ भने अब कहाँ कहाँ बसिया छ थाहा भइसक्यो,
होइन, म यसरी काम गर्दैछु भन्न त पाइयो त, पाइएन?
होइन? त्यो गर्ने मान्छेले गरेर देखाउँछ, हेर्नुहोस्, होइन?
ए हो,
आकाश पातल जहाँ भए पनि भन्ने कुरा त आएको थियो, तर यत्रो त भयो त, होइन? पक्रिनु भएन। अनि त्यो फाइल खोल्न पनि कसैले रोक्या होइन नि त उहाँलाई, फाइल त खोल्न सकिन्छ नि त, गएर खोक्न पर्दैन नि त, खोल्दा हुन्छ नि त, नखोलेर बस्नुभयो नि त। भनेपछि उहाँ पनि होइन, उहाँको पनि के हो भने
होइन, त्यसमा अब यो ठुलो राजनीतिक दलहरूको त फेरि दबाब होला नि त, ठुलै मान्छे आउने भयो भने त डर होला फेरि।
होइन, त्यो यस्तो यस्तो उहाँले स्वार्थ बाजिने काम गर्नुभएको छ, होइन?
कसरी?
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि उहाँले गृह मन्त्रालय नै किन चाहियो, उहाँ नै गृहमन्त्री किन हुनु पर्यो? अरूलाई पठाउँदा पनि हुन्छ, पार्टी सत्तामा जान सक्छ, उहाँ आफै नगरेर अरूलाई पठाउन पनि सकिन्छ नि। जसको छानबिन गर्नु छ, जसलाई बुझाउनु पर्ने छ, त्यसैको हेड नै चाहिँ तपाईँको गृहमन्त्री भइसकेपछि कसरी छानबिन हुन सक्छ?
होइन? अहिले पनि धेरै न्यायाधीशहरूले भन्नुभएको छ नि त, साँच्चै छानबिन गर्ने हो भने उहाँले राजीनामा दिनुपर्छ भनेर अहिले पनि धेरै न्यायाधीशहरूले बोल्नु भएको छ, होइन? भनेपछि उहाँहरू एकदमै चोखो र अहिले जान लागेका चाहिँ खराब हुन् भन्ने कुरा होइन।
होइन,
वास्तवमा तुलोमा हाल्यो भने उस्तै उस्ता हुन् भनेको यसबाट चाहिँ रिजल्ट छैन कि देशका लागि रिजल्ट छैन।
छैन, छैन।
तर यसमा एउटा कुरा यिनीहरूले फेस सेभिङकै लागि होस् अथवा लाज बचाउनकै लागि होस्, यिनीहरूले के भने यसपालि यो काङ्ग्रेस र एमाले भने हामी संविधान संशोधन गर्नुपर्नेछ भने नयाँ समीकरणले के भनेको छ भने हामी संविधान संशोधन गर्नका लागि हामी पार्टी दुईवटा पार्टी मिलेर अरू सबैलाई बनाएर राष्ट्रिय सरकार बनाएर संविधान संशोधन गर्छौँ भनेका छन्।
जुन बन्दैछ नयाँ समीकरण
यो कुरो चाहिँ ठिक छ जस्तो मलाई लाग्छ। किनभने
होइन, यो जस्तै संविधान संशोधनका कुरा आयो, ठिक भन्नुभयो यहाँले, संविधान संशोधनका कुरा दलहरूले गरेका छन्, तर यहाँनिर चाहिँ भोलि चाहिँ माओवादी लगायत अरू दलको सपोर्ट बिना काङ्ग्रेस र एमाले मात्रै संविधान संशोधन गर्न सक्छ?
हजुर
यो सम्भव छ?
यस्तो दुई तिहाईले संविधान संशोधन गर्न सक्छ, तर यसमा मेरो के कुरा हो भने यिनीहरूले गर्छन् नै भन्ने छैन। भोलि कसलाई देखाएर के देखाएर यिनीहरू नगर्न सक्छन्, तर के हो भने देशले संविधान संशोधन त मागेको छ।
नगर्न सक्छ।
तपाईँको आर्थिक दृष्टिकोणले हेर्नुहुन्छ भने 2072-73 सम्म कुरा गर्नुहुन्छ भने प्रति व्यक्ति राष्ट्रिय ऋण चाहिँ 22,000 थियो।
थियो
अहिले यही 80-81 को यही जेठ मसान्तको हेर्नुहुन्छ भने प्रति व्यक्ति ऋण राष्ट्रिय ऋण चाहिँ 82,000 भइसक्यो। भने कहाँबाट कहाँ पुग्यो भन्नुहोस् न, होइन, यति छोटो समयमा।
82,000।
भनेपछि त यही संसदीय व्यवस्था अथवा यही निर्वाचन प्रणाली अथवा यही ढङ्गले तपाईँको प्रदेश राखेर यही ढङ्गले कर्मचारीहरू राखेर त देश चलाउन सकिँदो रहेनछ।
भनेपछि संसदीय व्यवस्था फेल भइसक्यो त्यो हो।
अथवा संसदीय व्यवस्था फेल भयो, यसमा एकदमै दुई मत नै छैन, संसदीय व्यवस्था फेल भयो। संसदीय व्यवस्था अहिलेदेखि होइन, 17 सालदेखि विभिन्न नाममा, 46 सालदेखि अहिलेसम्म संसदीय व्यवस्था विभिन्न नाममा विभिन्न तरिकाले जे जे तरिकाले गरेको भए पनि संसदीय व्यवस्था असफल भयो भन्ने कुरो त देखिया छ नि त, होइन? र यो जुन एउटा ऋणको हिसाबले हामी के हेर्न सक्छौँ भने तपाईँको आर्थिक हिसाबले पनि हामी असफल असफल हुँदै हुँदै गइरहेका छौँ। त्यो हिसाबले पनि हामीले त अहिले प्रशासनिक खर्च घटाउनु पर्ने होला, अन्य विभिन्न खर्च घटाउनु पर्ने होला, होइन? प्रदेशको खारेजी मात्रै कुरा होइन, तपाईँको जिल्ला समेत हामीलाई यति धेरै जिल्लाहरू चाहिँदैन, जिल्ला चाहिन्छ तर यो अहिले 77 जिल्ला चाहिँ चाहिने अवस्था होइन, होइन? तपाईँको जतिखेर राणाकालमै तपाईँको हेर्नुहुन्छ भने 35 जिल्लाले धानिरहेको थियो, जतिखेर चाहिँ तपाईँको घोडचडी युग थियो, सूचना सञ्चारको जमाना थिएन भने अहिले 70 जिल्ला आवश्यक छैन। हामी जिल्ला पनि घटाउन सक्छौँ र स्थानीय निकायलाई हामी बलियो पनि बनाउन सक्छौँ, स्थानीय निकायलाई अलिक ठुलो बनाउन सक्छौँ, वडालाई पनि अलिक ठुलो बनाउन सक्छौँ, होइन? र अहिलेको शासकीय स्वरूपलाई पनि हामीले परिवर्तन गर्नुपर्छ। त्यो हिसाबले संविधान संशोधनको लागि तपाईँको दबाब दिनका लागि पनि साँच्चै राष्ट्रलाई समृद्ध बनाउने हो भने शासकीय मोडलदेखि लिएर निर्वाचन प्रणालीदेखि सबै फेर्ने हो भने माओवादी पनि अहिलेको सरकारमा जाँदा हुन्छ, रासोपा पनि जाँदा हुन्छ, राप्रपा पनि जाँदा हुन्छ, सबै गएर चाहिँ साँच्चै पुनर्विचार गर्ने बेला भएको छ। पुनर्विचार गरिएन भने देशमा चाहिँ ठुलो विद्रोह हुन्छ।
होइन, शासकीय स्वरूप फेरिने गरी अहिलेको जुन व्यवस्था परिवर्तन हुने गरी संविधान संशोधन गर्छ नि दलले, त्यो विश्वास छ यहाँलाई?
त्यो सबै गएर छलफल गरियो, साँच्चै यथार्थ राष्ट्रलाई शिरमा राखेर छलफल गर्ने हो भने त त्यो गर्न त आवश्यक छ नि त, होइन? अब देखाउनका लागि, फेस सेभिङका लागि मात्रै अथवा लाज बचाउनको लागि मात्रै भनेको भने छुट्टै कुरा हो। साँच्चै अब देशको चिन्ता नै हामीले हिजो गल्ती गरियो अथवा यी कुराले भएन भन्ने हो भने त फेरि विद्रोह नहोस् भन्ने हो भने त संशोधन गर्न जरुरी छ नि त।
संशोधन गर्नुपर्छ भन्ने चाहिँ देखियो, दलहरूले कुरा उठाए, तर विश्वास चाहिँ हामीले गर्न सक्ने आधार छैन भन्ने कुरा हो।
मजाले विश्वास गर्ने आधार त छैन, विश्वास गर्ने आधार छैन। उयो के भन्छ, काले काले मिलेर खाम्बाले भने जस्तै हो।
खामबाल
तैपनि जे जे भने कम्ती कुरा त उठाए, होइन? हिजो हामीले राष्ट्रिय मातृभूमि पार्टी लगायतका जुन पार्टीहरूले यही संसदीय व्यवस्थाबाट पार लाग्दैन, यही निर्वाचन प्रणालीबाट पार लाग्दैन, शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ, होइन?
लाग्दैन, गर्नुपर्छ,
यी सबै कुराहरू भनेका कुराहरूमा त कतै न कतै उनीहरू त आए नि त, होइन? भने यही बेलामा जस्तै अहिले पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा आछ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा आछ, तपाईँको यो जति पनि स्थानीय निकायहरूमा छ त्यो एउटा स्वतन्त्र रूपमा चाहिँ निर्दलीय हिसाबले चाहिँ स्थानीय निकायमा चुनाव लड्ने कुराहरू आइरहेका छन्। यी विविध कुरा अनि तपाईँको विधायिकाको निर्वाचन हुने र विधायकहरू चाहिँ तपाईँको मन्त्री हुन नजाने, जानै परे चाहिँ तपाईँको राजीनामा दिएर जाने, होइन?
लिएर जाने।
यी थुप्रै कुराहरू छन् नि त, होइन? यी कुराहरू भयो भने त एक त चाहिँ विधायिका गर्दाखेरि हाम्रो संसदहरू पनि घट्ने भए, प्रदेशको खारेजी हामी गर्न सक्छौँ। प्रदेश खारेजी गरेर अहिले प्रदेश यो जुन हामीले विभिन्न नगरपालिकाहरू, विभिन्न गाउँपालिकाहरू त्यहाँभित्र जति छन् त्यो एउटा समन्वय समिति बनाएर त्यहाँ त्यो प्रदेशभित्रको चाहिँ के के हो त विकास निर्माणका आवश्यकताहरू के के हुन् भन्ने विषयमा हामी कुराहरू गर्न सक्छौँ। त्यो हिसाबले संविधानमा थुप्रै संशोधन गर्न पर्छ र यी सबै राजनीतिक दलहरू मिल्दाखेरि संशोधन गर्न सक्ने अवस्था चाहिँ छ।
होइन, अब हजुरको चाहिँ नि के भयो भने पहिले जुन एउटा व्यवस्था थियो त्यो व्यवस्था परिवर्तन भयो, अहिलेको जुन व्यवस्थामा हामी अभ्यास गरिराखेका छौँ, अब अहिले हामी फेरि यो व्यवस्था उल्ट्याउनु पर्छ अथवा यो व्यवस्था फेल भइसक्यो, यसबाट पार लाग्दैन भन्ने हामी चाहिँ नि कुराकानी गर्दैछौँ। भनेपछि फेरि यसको अभ्यास गर्न अर्को फेरि 30 वर्ष बिताउने, फेरि यसै गरेर के के?
यस्तो यही संविधानबाट संशोधन गर्न सक्ने बाटाहरू छन् भने अहिले यो 10 वर्ष 11 वर्षले त यो के भयो भनेर देखाउँछ नि त, होइन? त्यो इन्डिकेट पाउँदै पाउँदै अब तपाईँ मैले भने नि अहिले यो खालको ऋण भएको छ, देशमा अस्तव्यस्त छ, भ्रष्टाचार व्यथिति मौलाएको छ, यस्तो अवस्थामा यही बोकेर जाने कि सबै फेरि एक ठाउँमा जम्मा भएर यसलाई संशोधन गरौँ, यही कुरामा संशोधन गरौँ भनेर संशोधन गर्न लाग्ने। तपाईँको ऋण के का लागि लिइन्छ? अहिले देशी विभिन्न देशहरूबाट ऋण लिने गरिन्छ। त्यो ऋण के का लागि लिइन्छ भने त्यो ऋण लिएर त्यो विकास गऱ्यो भने मलाई कति कमिसन आउँछ। त्यो विकास गर्दै गर्दाखेरि मानौँ ल त्यही एयरपोर्ट बनाउँदाखेरि पोखराको एयरपोर्टको कुरा गरौँ, भैरवा एयरपोर्टको कुरा गरौँ, त्यो एयरपोर्ट बनाउँदै गर्दा ऋण लिँदै गर्दा त्यसबाट त्यो हामीले ऋण तिर्न सक्छौँ कि सक्दैनौँ, त्यो फाइदामा जान्छ कि जाँदैन, कसैले विश्लेषण गरेन नि त। यदि यिनीहरू आफ्नै घर बनाउँदै थिए भने त ब्याङ्कबाट ऋण लिँदाखेरि मैले तिर्न सक्छु कि सक्दिनँ, यसको आम्दानी मेरो आम्दानीबाट यो मैले कति वर्षमा चुक्ता गर्न सक्छु कि अथवा भएको झिटी झाम्टो भने जान्छ कि भनेर ख्याल गर्थे होला नि त। तर अहिले के छ भने ऋण लिएर कसैलाई त्यो चाहिँ तपाईँको ठेक्का पट्टा दिएर त्यहाँबाट कमिसन कसरी आउँछ सम्म भन्ने यस्तो अपराधी मानसिकता भएकाहरूले देश चलाइरहेका छन्। यो विडम्बना छ।
अब भ्रष्टाचारको कुरा गर्दै गर्दा भ्रष्टाचारलाई निमिट्यान्न पार्ने र सुशासनको कुरा पनि जोडिन्छ त्यहाँनिर। यहाँहरूको पार्टीको योजना, भ्रष्टाचार विरोधी योजना अथवा यो भ्रष्टाचारलाई शून्यमा झार्ने योजना चाहिँ के छ?
यसो छ, हाम्रो खास चाहिँ हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त भन्नुहोस् या पार्टीको आदर्श भन्नुहोस्, हामी राष्ट्रियता, जनतन्त्र, सुशासन, समृद्धि र नेपालवाद भन्छौँ, होइन? अब राष्ट्रियताको कुरा सबैले बुझिहाल्नुहुन्छ, होइन? सबैलाई भन्दा राष्ट्रलाई शिरमा राखेर हरेक निर्णयहरू गर्नुपर्छ, राष्ट्र र जनतालाई। अब जनतन्त्र हामीले जुन भनिरहेको थियौँ, जनतन्त्रको मुख्य कुरा के हो भने प्रजातन्त्र, लोकतन्त्र जे भने पनि जहाँ जनताले प्रत्यक्ष निर्वाचित गरेर आफ्नो चाहिँ तपाईँको कार्यकारी चयन गर्छ। जसरी हामीले अहिले मेयर उपमेयर छान्दैछौँ, त्यो पनि स्वतन्त्र भएर दलीय आधारमा होइन। त्यो स्वतन्त्र हुने बित्तिकै अहिले गर्ने दबावहरू चाहिँ कम हुन्छन्, होइन? हामी जनतन्त्रको कुरा गर्छौँ नि त, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका कुरा गरिरहेछौँ, मन्त्री त्यही अनुसार कुराहरू गरिरहेछौँ, यो एउटा कुरा रह्यो। त्यसपछि हामीले सुशासनका कुरा गरिरहेछौँ। सुशासन भन्ने बित्तिकै त्यहाँ पारदर्शिताको कुरा पनि आउँछ, उत्तरदायित्वका कुराहरू पनि आउँछ, होइन? सबै खालका कुराहरू त्यहाँ आउँछन्। र हामी समृद्ध र नेपालवादका कुरा गर्छौँ। नेपालवाद भनेको के हो भने नेपाली नेपाल आमाको कोखमा अथवा नेपाल आमासँग प्राकृतिक रूपमा जे जे चिजहरू छन्, यहाँका जल, यहाँको जमिन, यहाँको जङ्गल, यहाँको जडीबुटी, यहाँको जनशक्ति के छ त, होइन? ती सबैलाई प्रयोग गरेर यो देशलाई समृद्ध बनाउने कुरा हो। सबै नेपालीले सबल नेपाल बनाउन आफ्नो आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसै सबल नेपाल त बन्दैन। यहीँको उत्पादन, यही माटोमा बनेको चिजहरू खानु पर्यो अथवा ती चिजहरू बनाउनुपट्टि लाग्नु पर्यो। त्यसमै सबै नेपालीहरू लाग्यो भने यो मुलुक सबल पनि बन्छ, समृद्ध पनि बन्छ। त्यसपछि ऋण खोजिरहनु पर्दैन, बाहिरबाट आयात गरिरहनु पर्दैन। अहिले मैले अस्ति मात्रै एउटा धान दिवस कार्यक्रममा सहभागी भएको थिएँ। धान दिवस मनाउनको लागि मनाइयो हामीले, होइन? असार 15 गते धान दिवस मनाउनको लागि मनाइयो। कम्तीमा धान दिवस एक हप्ता मनाइदिएर सबै खेत रोप्ने वातावरण बनाउने बित्तिकै त हिजो जस्तो हामी निर्यात गर्न नसके पनि आयात गर्ने अवस्था त रहँदैन नि त। कम्तीमा हामी आफ्नै उत्पादनमा खान पुग्ने अवस्था त रहन्थ्यो नि। यतापट्टि ध्यान छैन, त्यो देखाउनको लागि मात्रै गर्ने गरिन्छ कि। त्यो हिसाबले हामी आफै सबल बन्नका लागि थुप्रै कामहरू गर्न सकिन्छ र पारदर्शी भइयो, तपाईँको साँच्चै भ्रष्टाचार विरोधी भइयो भन्ने चाहिँ एउटा कुरो फेरि जनतामा पनि भर पर्दो रहेछ कि, होइन? जनताहरूमा पनि के हो भने त्यहाँ तपाईँको भ्रष्टाचार भइरहेको छ, त्यहाँ विभिन्न खालका चाहिँ अपराधहरू भइरहेछ। ती अपराध गर्ने त अपराध गर्यो गर्यो, जसले अपराध देखिरहेछ त्यो पनि हेरेर बसिरहेछ, होइन?
गरे बसिरहेछ।
त्यो पनि त पाप हो नि त।
अनि अपराध गर्नेलाई नै फेरि फेरि जिताएर माथि पठाउनु
फेरि जिताएको छ होइन। अब त्यो तपाईँको के समस्या भयो भने अब अलिकति पेट्रोल हाल्दै भयो, अलिकति डिजल हाल्दै भयो, दुई चार सय खाए भयो, दुई चार बोतल रक्सी खाए भयो होइन, त्यो हिसाबले होइन।
खाए भयो, भयो
अब फरक ढङ्गले चाहिँ जनता पनि लाग्नुपर्छ, जनताले पनि सचेत हुनु पर्यो कि। गाली गर्यो चुनावमा तिनीहरूलाई भोट हाल्यो, तिनीहरू जितेर पठायो, पठाएपछि फेरि गाली गर्न सुरु गर्यो।
पठाउनु
अहिले सबैभन्दा सहज के गरियो भने नेपाल बस्न कसरी सहज हुन्छ भनेर सरकारले सोध्दैन, पासपोर्ट बनाउन कसरी सजिलो हुन्छ, विदेश पठाउन कसरी सहज हुन्छ, त्यसमै मात्रै देश चलाउनेहरूलाई पनि ध्याउन रेमिटेन्स देश चलाउन पाइरहेछन्।
सजिलो हुन्छ।
अहिलेसम्म विश्वमा कुनै मुलुक छैन श्रम बेचेर धनी भएको, सगुन बेच्नुपर्छ। आफ्नो तपाईँको उत्पादन बेचियो भने मुलुक समृद्ध बन्छ, सबल बन्छ। अब हिजो भएका उद्योग धन्दाहरू खोल्न अथवा कहाँ के सम्भावना छ त्यो उद्योग धन्दाहरू खोल्नपट्टि लाग्दैन ऊ, उसले जसरी हो यहाँबाट पठाउने। सधैँ देशमा श्रम गर्न सक्ने शक्ति कहाँ हुन्छ र होइन? अहिले जापानकै कुरा हेर्नुहोस्, हिजो त्यत्रो श्रम गर्न शक्ति थियो भने आज घटेर गयो। अथवा अन्य मुलुकमा पनि श्रम गर्ने जनसङ्ख्या त सधैँ त पाइँदैन त। अहिले झन्डै 65% जनसङ्ख्या नेपालमा श्रम गर्न सक्ने, रात दिन मिहिनेत गर्न सक्ने खालको जनशक्ति छ। त्यो जनशक्तिलाई परिचालन गर्यो भने पो देश सबल बन्छ, देश समृद्ध बन्छ र त्यतापट्टि ध्यान देखिँदैन।
हामी अन्त्यमा छौँ। आम जनताको लागि यहाँको पार्टीको तर्फबाट के सन्देश छ?
हजुर, अब राष्ट्रिय मातृभूमि पार्टी यही राष्ट्रमा हामीले केही गर्नुपर्छ। हामी यही देशमा सुशासनका लागि, समृद्धिका लागि, नेपालवादका लागि र यही मुलुक सबल बनाउनुपर्छ। आफ्नै आमाकै मुहार सजाउनुपर्छ, आफ्नै आमाकै मुहार हँसाउनुपर्छ, अनि मात्र देश समृद्ध बन्न सक्छ भन्ने अभियानमा छौँ। यो अभियानमा साथ दिनका लागि म सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू जो स्वदेशमा हुनुहुन्छ, जो विदेशमा बसेर दुःख गर्नुभएको छ, म उहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय मातृभूमि पार्टीको हाम्रो केन्द्रीय कार्यालय अहिले 32 पुतली छ। मैले यहाँको नम्बर पनि दिन चाहन्छु। यहाँको नम्बर 01 59 10 762 हो यहाँको नम्बर। यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। अथवा राष्ट्रिय मातृभूमि पार्टीको फेसबुक पेजहरू छ, ती पेजहरू मार्फत पनि यहाँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भनेर यहाँहरूले चाहिँ कम्तीमा अपराधीलाई अपराधी हो, भ्रष्टाचारलाई भ्रष्टाचारी हो, जहाँ कुशासन भएको छ कुशासनको विरुद्ध आफ्नो ठाउँबाट उठ्नुभयो भने पनि राष्ट्रिय मातृभूमि पार्टीमा आउनुहोस् नआउनुहोस्, तर के हो भने साँच्चै देशलाई माया गर्नुहुन्छ भने आफ्नो आफ्नो ठाउँबाट चाहिँ कुशासनका विरुद्ध चाहिँ बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। आवाज लुकाएर बसेर देश सबल र समृद्ध बन्न सक्दैन। त्यसका लागि सबैजना सुशासनका लागि र देश सबल र समृद्ध बनाउनका लागि लागौँ, हातेमालो गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
आज यो हाम्रो स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिएर विभिन्न जानकारीहरू दिनुभयो र यहाँको पार्टीको विचार र अहिलेको जुन वर्तमान परिस्थितिको बारेमा पनि यहाँले चाहिँ बुझाइदिनु भयो, त्यसको लागि हामी आभारी छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई व्यक्तिगत रूपमा र यो BNTV Nepal परिवारलाई पनि म हृदयदेखि हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। जय मातृभूमि, जय सुशासन, जय नेपालवाद।
हस् दर्शकवृन्द, आजको हाम्रो यो कुराकानी यहाँलाई कस्तो लाग्यो? हाम्रो कुराकानी यहाँलाई राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र यो हाम्रो कार्यक्रमप्रति यहाँको धारणा के छ कमेन्ट बक्समा गएर यहाँले प्रतिक्रिया पनि दिनुहोला। आगामी दिनमा पनि हामी यस्तै यस्तै कुराकानीका श्रृङ्खलाहरू लिएर यहाँ समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिकमा हरि चौधरी सहित म गोविन्द विक बिदा हुन्छु। नमस्कार।